तामाङ, गोर्खा राष्ट्रिय कङ्ग्रेसको जेनरल सेक्रेटरी र यहाँ हाम्रो जितेन तामाङ हुनुहुन्छ, युथको हाम्रो सेक्रेटरी। र सम्पूर्ण पहाडलाई, पहाडवासीलाई यो अब यो आउने नयाँ माने शुभकामना, माने यो दसैँ दिवालीको शुभकामना गर्दै, शुभकामना दिँदै र एउटा सानो आज हामी प्रेसमा आज भेला भइरहेछौँ। र आज गोर्खा राष्ट्रिय कङ्ग्रेसको विशेष कतिवटा कुराहरू भन्नुको लागि हामी यहाँ आज लागि परिरहेछौँ।
तपाईँहरूको जुन चाहिँ मुद्दा बारम्बार तपाईँहरूले भन्नुहुन्छ, दार्जिलिङ सिक्किम एकीकरणको कुरा गर्नुहुन्छ है, र योभन्दा अगाडि पनि तपाईँहरूको प्रेसिडेन्टहरूले पनि यही कुरो खालि दोहोऱ्याइरहेछ भने मानिसहरू दार्जिलिङ पहाडको मानिसहरू अन्यलमा छ, तपाईँहरूको मुद्दा के हो कसो हो बुझ्नै नसक्ने भइरहेछ।
अनि
कसैले भन्छ तपाईँहरूको एउटै मुद्दा छ दार्जिलिङ सिक्किम एकीकरण, यता फेरि अर्को कुरो आउँछ, कसैले भन्छ गोर्खाल्यान्ड, कसैले भन्छ सिक्स सेड्युल, कसैले भन्छ युटी। यो अलिकति भ्रममा जनता पनि परेर चाहिँ अलिकति खुलासा गराउनुहोस् त तपाईँहरूले।
होइन, यस्तो छ नि कुरा। अब यहाँनिर अहिले के छ भन्दाखेरि जुन चाहिँ यो स्थायी समाधानको जुन चाहिँ कुरा हुँदैछ आज यहाँ पहाडमा, यो एकदमै हेडलाइनमा छ स्थायी राजनीतिक स्थायी समाधानको। तर यो विषयमा चाहिँ के भन्नु छौँ हामी भन्दाखेरि चाहिँ स्थायी समाधान के हो त? युटी हुन्छ? युटीले स्थायी समाधान हुन्छ कि छैटौँ अनुसूचीले हुन्छ? र हामीले भन्छौँ सिक्किम दार्जिलिङ एकीकरण नै यहाँको स्थायी समाधान हो। र कसैले गोर्खाल्यान्ड भन्दैछ, यहाँ गोर्खाल्यान्डको मुद्दा त के भन्छ एकदमै अहिले पनि अब हेडलाइनमा आउला जस्तो छ, तर कसरी हुन्छ गोर्खाल्यान्ड? आज प्रश्न छ प्रत्येक जनतालाई र प्रत्येक पहाडवासीलाई, कसरी हुन्छ गोर्खाल्यान्ड? फेरि त्यही गोर्खाल्यान्ड, फेरि त्यही नफल्ने बन्तरुल। र त्यसले गर्दाखेरि हामी भन्छौँ सिक्किम दार्जिलिङ एकीकरण नै हो सबैभन्दा ठुलो यहाँको स्थायी समाधान। र त्यसले गर्दाखेरि हामी भन्दैछौँ र यहाँको जनतालाई अन्यलमा पारेर राख्नुभन्दा चाहिँ प्रत्येक राजनीतिक दल आज युटी भन्नेले, छैटौँ अनुसूची भन्नेले, गोर्खाल्यान्ड भन्नेले, प्रत्येक दलले हामी सिक्किम दार्जिलिङ एकीकरण भन्दैछौँ जसले र गोर्खा राष्ट्रिय कङ्ग्रेसले, र हामीले पहाडवासीले जुन प्रकारले पहाडवासीले तिनवटा एमएलए एमपी पठायौँ, पहिला जसवन्त सिंहलाई पठायौँ, त्यहाँदेखि एसएस आलुलाई पठायौँ, त्यसको बादमा हामीले अहिले भूमिपुत्र के भन्छ हाम्रो यो के राजु विष्टलाई पठायौँ, अनि अहिले भर्खर हिजो अस्ति भर्खरै फेरि एमएलएमा हामीले निरज जिम्बाज्यूलाई पनि पठायौँ। तर उनीहरूलाई त पहाडवासीले एउटा नेतृत्व बनाएर पठाएको नि त। स्थायी समाधान चाहिँ के हो? र गोर्खा राष्ट्रिय कङ्ग्रेस तयारी छ जनतालाई, पहाडको जनतालाई अन्यलमा राख्नुभन्दा चाहिँ प्रत्येक राजनीतिक दल भएर जाउँ न त, बीजेपीको सरकार छ त, बीजेपीलाई तीन तीनपल्ट एमपी पठाएको, एमएलए पठाएको छौँ, बीजेपीको सरकार छ केन्द्रमा, र सबैजना गएर सोधौँ न यहाँको लाटासिधा जनतालाई अन्यलमा राख्नु पार्नुभन्दा चाहिँ गएर यो मुद्दालाई लिएर चाहिँ गएर चाहिँ के हो?
तिन तिनपल्ट जब यहाँबाट बीजेपी क्यान्डिडेट पठाएपछि जब त्यति बेला त्यो समयमा पनि नरेन्द्र मोदीले जब इलेक्सन समयमा पनि भनेको थियो गोर्खाको सपना मेरो सपना भनेर, तर तिन तिनपल्ट पठाएपछि अहिलेसम्म पहाडको समस्या समाधान किन हुँदैन?
अब यहीँ छ नि त कुरा, यहाँ हामी एक हुन सकेको छैनौँ। यही कुरालाई लिएर हामीले 2004 सालदेखि भन्दैछौँ कि हामी सब एक भएर, पहाडवासी एक भएर सही मुद्दालाई लिएर सही, जबसम्म हामीले आफ्नो पहाडको जुन चाहिँ एउटा मुद्दा जुन चाहिँ छ, सही मुद्दा जबसम्म हामीले चुन्नु सक्दैनौँ तबसम्म हुनेवाला केही पनि छैन। तर आज हामी त्यो गर्नु सकेको छैनौँ, कसैले पनि मान्दैन यो कुरा। अब हामी भन्छौँ सिक्किम दार्जिलिङ एकीकरण यही मात्रै हो भन्छौँ, यो सत्य कुरा हो, यसलाई नकार्नु सक्दैन, दस्तावेजमा आधारित छ यो मुद्दाहरू। आज यो दार्जिलिङ सिक्किमको अभिन्न अङ्ग हो, सिक्किमले गुमाएको अङ्ग हो यो दार्जिलिङ, र त्यसै कारणले हामी भन्छौँ।
यो त बारम्बार त एउटा जीआरसीले मात्र भन्दैछ नि त, तर जुन चाहिँ जनताको एउटा म्यान्डेट एउटा चाहिन्छ। तपाईँले भन्नुहुँदैछ 2004 4देखि तपाईँहरूको माग यही हो, दार्जिलिङ सिक्किम एकीकरणको कुरा बारम्बार गर्नुहुँदैछ। भोटमा पनि तपाईँहरू लड्नुभयो, भोटमा पनि तपाईँले 5000 भोट मात्र पाउनु भएको छ, तर अहिलेसम्म त यदि यो मुद्दा सही हो भने यहाँ जति पनि पहाडको लिडर छ यो कुरोमा के तपाईँहरू उहाँहरूसित बसेर यो कुरोको केही छलफल गर्नुभएको थियो अहिलेसम्म?
हामीले 2019मा एउटा जिडिएनएसमा एउटा सेमिनार आयोजना गरेको थियौँ। प्रत्येक राजनीतिक दललाई हामीले चिठी दिएको थियौँ, प्रत्येक सङ्घ संस्थाहरूलाई दिएको थियौँ, तर राजनीतिक दल कोही पनि आएन, हामीले कोही पनि आएन।
कारण चाहिँ के हो?
कोही पनि आएन भन्दाखेरि गोर्खा लिगको आएको थियो हाम्रो लक्ष्मण प्रधान दाजु र हाम्रो कङ्ग्रेसको सङ्घ संस्थाहरू पनि त्यति कोही पनि आएन। हामीले प्रत्येक समाजहरूदेखि लिएर हामीले पोलिटिकल पार्टी दैलो दैलोमा गएर चिठी दियौँ, तर आउनु मान्दैन। किन? डराउँछ नि त, सत्य कुरासँग डराउँछ। त्यसै कारण हामी भन्छौँ।
अहिले घरि एउटा जनताको भनाइ एउटा नै छ कि गोर्खा राष्ट्रिय कङ्ग्रेसमा प्रतिनिधिहरू जतिजना थियो त्योबाट पनि अहिले प्रतिनिधिहरू घट्दै जाँदैछ भन्ने पनि भइरहेछ। के यो भित्र नै तपाईँहरूको भित्र नै ठिक नभएको हो कि के चाहिँ हो?
होइन, यस्तो छ नि, यस्तो छ। अब यहाँ के भएको छ भनेर भन्दाखेरि यो कुरालाई लिएर चाहिँ यहाँ ठुलो एउटा षड्यन्त्र छ, आज हामीले देखिरहेछौँ। हुनु त सबै राजनीतिक दलमा त्यस्तो हुँदैछ, हाम्रोमा मात्रै होइन, सायद अब हामीलाई त कुरा गर्दै होला कसैले, तर प्रत्येक अब जो आज अरू अरू राजनीतिक दलमा पनि हामी देख्छौँ, म नाम त काट्दिनँ, त्यस्तै भइरहेछ, झमेला भइरहेछ, बिचबिचमा आफू आफैमा आपसमै झमेला भइरहेछ। सबभन्दा त्योभन्दा पनि ठुलो कुरो त यहाँ के छ भनेदेखि सही मुद्दा के हो? प्रत्येक जातिले प्रत्येक व्यक्तिको जिम्मेवार हो यो। दार्जिलिङलाई, दार्जिलिङ पहाडवासीलाई सही जग्गामा पुर्याउनु, सही मुद्दामा पुर्याउनु, सही बाटोमा लानु हो भने मेरो मात्रै जिम्मेवार होइन, प्रत्येक व्यक्तिको, प्रत्येक जातिको, को भोटे, को लाप्चे, को नेपाली, को बिहारी, को बङ्गाली, को मारवाडी, को मुसलमान, सबैको जिम्मेवार छ यहाँ। यहाँ आज के अरे सुबोध पाखरिनको मात्रै होइन, भरत दोङको मात्रै होइन, मेरो मात्रै होइन। र त्यसले गर्दाखेरि हामी भन्छौँ सही मुद्दालाई चुनौँ। जबसम्म हामी सही मुद्दालाई चुन्न सक्दैनौँ तबसम्म यहाँ हुनेवाला केही पनि छैन।
होइन, प्रश्न एउटा यो अगाडि प्रश्न एउटा यो भएको थियो तपाईँहरूलाई, तपाईँहरूको जति पनि दल तपाईँहरूको 8 जना 10 जना जति थियो, अहिले तपाईँहरूको त्यो दलभित्र पनि तानातान भएर अलिकति पछि हटेको जस्तो पनि एउटा जनताको भनाइ छ, यसमा के भन्नुहुन्छ?
होइन, अब त्यो यस्तो छ नि, त्यो चाहिँ कसले भन्दैछ भन्दाखेरि अरू राजनीतिक दलहरूले भन्दै होला होइन, तपाईँहरूले त्यहीँबाट पाउनुभयो होला, सायद विशेष सूत्रबाट तपाईँले चाल पाउनुभयो होला। अब यो सबै त अरू दलमा पनि छ नि, भन्छ नि पहाडीमा उखान छ नि, आफ्नो आङमा चाहिँ अर्काको आङमा चाहिँ जुम्रा हिँडेको देख्छ अरे, आफ्नो आङमा चाहिँ भैँसी हिँडेको देख्दैन अरे। यो सबै कतिवटा कुराहरू के छ भनेदेखि कुनै पनि राजनीतिक दलमा अलिकति घरभित्र त फिक्सिङ हुन्छ, झमेला हुन्छ कोही बेला भनेदेखि त यो त ठुलो एउटा राजनीतिक दल हो नि त हौ। आज हामीले जुन प्रकारले भोट लड्दैछौँ, जुन प्रकारले भोट माग्दैछौँ, हामीले भन्दैछौँ भोट लड्दाखेरि प्रत्येक टाइम हामीले इलेक्सन लड्दाखेरि भन्दैछौँ हामी भोटमा जित्यौँ भने हामी बङ्गाल विधानसभा जाँदैनौँ, यो त भन्दैछौँ त, यो त बुझिहाल्ने कुरा हो त। अन्त।
यदि तपाईँहरू भोटमा जितेर तपाईँ विधानसभा यहाँको बङ्गालको विधानसभा जानु हुँदैन भने तपाईँहरूले यो पहिला पनि कुरा गर्नुपर्छ नि। तपाईँहरू त इलेक्सन लड्नु त सिक्किमबाट लड्नु पऱ्यो नि त, त्यही हिसाबले बङ्गालबाट कसरी लड्नु हुँदैछ त? यो जब भूभाग तपाईँहरूले बारम्बार भन्नुहुँदैछ कि यो भूभाग बङ्गालको होइन भन्नुहुन्छ, भनेपछि सिक्किमको भूभाग तपाईँहरू त सिक्किमबाट लड्नु पऱ्यो नि त।
होइन, हामी होइन सुन्नुहोस् त, होइन, अब यहीँ त छ त ठुलो कुरा, यही कुरालाई त हामी स्पष्ट पार्न चाहँदैछौँ त। अब सिक्किम कस्तो छ भनेदेखि सिक्किम एउटा राज्य हो। 1954को 30 अप्रेलमा यो जुन चाहिँ भूभागलाई बङ्गालमा गाभियो, अब यहाँ प्रशासनिक व्यवस्था चलाउनु मात्रै बङ्गालले उयो गर्दैछ। आज हामीलाई बङ्गालको जुन चाहिँ शोषणले थिचोमिचो गरिरहेको छ, तर सिक्किममा हामीले सिक्किमसँग मर्ज गर्नुको लागि, सिक्किम दार्जिलिङ एकीकरण गर्नुको लागि हामीले 2016मा हामीले पाइदल यात्रा गरेको थियौँ। एकजना चामलिङको अफिसमा नि एकजना मान्छे थिएन, एकजना मान्छे पनि थिएन। तर त्यो दिन के भयो विडम्बना, त्यहाँ गएर हाम्रै पार्टीहरूमै अलिकति उयो भयो, कुरा मत मिलेन, कतिजनाले के भन्यो, कतिजनाले के भन्यो। त्यहाँनिर हुन त त्यो दिन चामलिङ साहबले भेट्ने नै इच्छा गरेको थियो होला सायद, जहाँसम्म हामीलाई लाग्दैछ। तर अब हाम्रै भित्र अलिकति ठिक सरसल्लाह नभएको कारणले जनताले साथ दिएको त 60-70 जना त यहाँबाट गएको त पैदल यात्रा। विमल गुरुङको पार्टी त्यति बेला यो के अरे सुनकोस जाँदै थियो पैदल यात्रा, त्योभन्दा ठिक अगाडि। त्यसको केही दिन बाद हामीले यहाँबाट सिक्किम गएको। तर के भयो, कसैले पनि हामीलाई चासो दिएन। फर्स्ट नाइट हामीले टिस्टामा बास बस्यौँ, सेकेन्ड हामी रम्फूमा गयौँ, तेस्रो दिन हामी माथि गएर 18 तारिकको दिन गएर हामी माथि के अरे रानीपुरमा बस्यौँ, चौथो दिन 19 तारिकको दिन हामीले गएर चामलिङको अफिसमा गएर हामीले घेराउ गऱ्यौँ। तर हामीलाई त्यति बेला पनि पुलिस प्रशासनले पनि साथ दिएको हो। सिक्किमले चाहन्छ, सिक्किममा अहिले प्रत्येक व्यक्तिले भन्दैछ कि सिक्किम दार्जिलिङ एक भयो भने, भारत सरकारले चाह्यो भने त्यसमा हाम्रो सायद भन्नु केही पनि छैन भन्ने कुराहरू आज हामीले सुन्नुमा आउँदैछौँ विशेष सूत्रबाट। तर सिक्किममा के छ, सिक्किमको नेताहरू मान्दैन। उनीहरूको के छ एउटा, उनीहरू सानो परिवार यत्रो ठुलो डेक्चीमा पकाएर खाने आदत लागिसकेको छ। कसरी हुँदैन सिक्किम दार्जिलिङ एकीकरण? दस्तावेजमा आधारित मुद्दा हो।
प्रधानमन्त्रीको बयानहरू छ, मुख्यमन्त्रीको बयानहरू छ, दस्तावेजहरू छ हाम्रोमा प्रशस्त मात्रामा। कसरी हुँदैन सिक्किम दार्जिलिङ एकीकरण?